पसिना पारिदिनु भयो आज। सम्पूर्ण अलिक चाँडो आइदिनु होला, हाम्रो प्रोजेक्टर चल्न लागिसकेको छ। एकछिन एकछिन हात नगर्नुहोस्।
विश्व
मामा आत्माका मोडल हुनुहुन्छ उहाँ विश्वजी।
चलचित्रहरू खेल्नु नै मेरो कर्म हो भने बनाउनु कर्मलाई पनि अगाडि बढाउनै पर्छ। खेल्ने चिज सधैँभरि एक नासको नहुन सक्छ। म यही व्यापारमा लागु भनेर खास मैले यो चिज गरेको हो र रुद्रमा मैले भिलेन खेल्ने सुरुवात पनि त्यही सोचेर नै गरेको हो र यसमा
के भएछ हात?
धेरै प्रयोग पनि गरेको छु है। भिलेन बन्नको लागि मैले धेरै मेहनत पनि गरेको छु। अब हेरौँ, अन्त सबै पत्रकार साथीभाइहरू सबै बस्नु भएको छ, सही मूल्याङ्कन गर्नुहुन्छ यो चलचित्रलाई र यस पछाडि थाहै हुन्छ उहाँहरूको एक्सप्रेसन हेरेर कि चलचित्र पर्सिको दिनदेखि कति प्रभावकारी हुन्छ भन्ने कुरा।
ए, यो मुनि राख त, यो
म दुई शब्दको लागि नायिकाजी सागरजीलाई पनि भन्नुहोस्, के छ चलचित्रमा? भिलेन यो माया प्रेम लभ स्टोरी फिल्म हो, लभ स्टोरीमा के गर्नुभएको छ, कस्तो गर्नुभएको छ यसमा पहिलो फिल्म?
खोइ पाइप
यो अरू मुभिजहरूभन्दा एकदम डिफ्रेन्ट लभ स्टोरी छ होइन, अनि हामीलाई कन्फिडेन्स छ कि हजुरहरूले इन्टरटेनिङ फ्याक्टर छ भनौँ न।
नानी पाइप ल्याउ त एउटा।
अनि निखिलजीले पनि डिफ्रेन्ट रोलमा भएको हुनाले चाहिँ त्यो I pleasing नै छ उहाँको रोल, त्यही कारणले इन्जोय गर्नु होला भन्न चाहन्छु म।
Thank you very much हाम्रो विश्वजी। अल हामी टिम रुद्रबाट टिम कोही छुट्टु भएको छैन, प्लिज स्टेजमा आइदिनु। हामी नाम लिन नसकिने, नाम लिँदैन अर्को फिल्म सुटिङ सुरु हुने बेला भइसक्छ। त्यसले गर्दाखेरि रुद्रबाट रुद्र परिवार अरू कोही हुनुहुन्छ? निर्देशकजी कता जानुभयो? रामजी, सायद कलाकार राम
हाफ टाइममा फेरि पनि केही कुराकानी र केही गर्नेछ, तबसम्म हामी एकछिन चलचित्र हेर्नतर्फ लागौँ।
रुद्र जोरदारका साथ प्लिज रुद्र प्रोजेक्टर भाइ।